बालेन विरुद्ध नेपाली कांग्रेसको अनौठो विरोध, विज्ञप्तिमा यस्ता अस्वाभाविक गल्तीहरू।
भवन निर्माण त्यहाँ धेरैवटा निर्देशन मध्ये जम्मा जम्मी नगरपालिका त नक्सा पेस भइराखेको छ, नक्सा पेस हुने क्रममा पनि छन् भनेपछि अब नक्सा पास गर्ने कि नगर्ने त नगरपालिकाले त बोल्नु पर्यो। फैसला आइसकेपछि अब त्यहाँ केही भवन निर्माण नगर्नु भन्ने ठाउँमा नगरपालिकाले नक्सा पास गर्ने बित्तिकै त्यही नक्सा राखेर अपेलना हुन सक्ने भएको हुनाले यो फैसला यस्तो चाहिँ सार्वजनिक भएको छ। यहाँ भवन निर्माण काम मात्रै रोकिएको छ, अहिले अरू केही पनि रोकेको छैन।
स्थानीय निर्वाचनमा बालेन शाहको प्रतिस्पर्धी बनेर नेपाली कांग्रेसको उम्मेद्वार बनेकी सृजना सिंह र नेपाली कांग्रेसको काठमाडौँ महानगर कार्य समितिका सभापति नीलकाजी शाक्यले एक संयुक्त विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा महानगर क्षेत्रका नदी किनारको विवादको बारेमा अदालतको आदेश मान्नुपर्ने भनिएको छ, तर त्यसको साथसाथै मेयर बालेनको गतिविधिमाथि पनि प्रश्न उठाइएको छ। यस्तो विज्ञप्ति जारी गरेको बारेमा नागरिक न्युजले लेखेको समाचारमा प्रतिक्रिया दिँदै समीर मणि दीक्षितले सामाजिक सञ्जालमा लेखेको भनाइमा भनिए जस्तै यो विज्ञप्ति एक आतंकिक मनस्थितिको उपज मात्रै हो कि भन्ने आशंका बढेको छ। उनले लेखेका छन्, पुराना दल सबै आतंकित छन्। मनोमानी र भ्रष्टाचारमा हामीलाई वर्षौं झुक्याए। अब काम गर्न नागरिकको मत लिएर काम गर्दै र मन जित्दै हिँडिरहेका युवा शक्ति पुराना दलका धेरै नेता र कार्यकर्तालाई पचेकै छैन। नेपाली नयाँ पुस्ता अब यस्तो दादागिरी सहन्छ जस्तो मलाई लाग्दैन, दलहरू होसियार भनेर उनले लेखेका छन्।
यो चाहिँ 66-67 सालदेखिको मुद्दा अहिले 80 सालको पुसमा आएर फैसला भएको र पूर्ण पाठ चाहिँ केही महिना अगाडि सार्वजनिक भएको मुद्दाको विषय हो। र यो मुद्दाको फैसला यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो सूचनामा पनि लेखेको छ यति नम्बरको मुद्दा भनेर। त्यो 89 पेजको फैसला छ र त्यो फैसलाले चाहिँ धेरै कुरा महानगरपालिकालाई निर्देशन गर्छ, महानगरपालिकालाई परमादेश जारी गरेको छ।
यस्तो प्रतिक्रिया आएको नेपाली कांग्रेसले जारी गरेको विज्ञप्तिमा महानगर क्षेत्रमा पर्ने बागमती, विष्णुमती, धोबीखोला, टुकुचा लगायतका नदी किनाराबाट दायाँ बायाँ 20 मिटर छोडी मात्र संरचना निर्माण गर्न सकिने नेपाल सरकारको 2065 साल मङ्सिर 1 गतिको निर्णयको बारेमा चर्चा गरिएको छ। त्यस्तै सो पार्टीले सर्वोच्च अदालतबाट 2081 साल साउन 24 गते थप 20 मिटर मापदण्ड सहितको निर्देशन पालना गर्न महानगरलाई उत्प्रेषणयुक्त आदेशलाई पनि सम्मान गर्ने भनिएको छ। तर महानगरका प्रमुखको हालसम्मको गतिविधि र निर्णयहरू नगरवासीको पक्षमा काम नगरेको भन्ने पनि सोही विज्ञप्तिमा दावी गरिएको छ। यसरी विज्ञप्ति पुरै विरोधाभासपूर्ण हुनुको साथसाथै यो विज्ञप्तिमा दुईवटा अति नै अनौठा गल्तीहरू पनि देखिएका छन्। पहिलो गल्ती लेटर हेडमै गल्ती छ। नेपाल लेख्नुपर्नेमा नेपामल लेखिएको छ। टाइप गर्दा गल्ती हुन सक्छ, तर छापिने लेटर हेडमा गल्ती हुनु सामान्य कुरा भने होइन। त्यस्तै दोस्रो गल्ती चाहिँ हस्ताक्षर गर्ने नेत्री सृजना सिंहको नाम नै हो। हुन त सृजना नभएर सो विज्ञप्तिमा लेखिएको जस्तै सिन्जना सिंह भन्ने अरू कोही नेपाली कांग्रेसकी नेत्री पनि हुन सक्छ, तर कुनै पद पनि नलेखी नेत्री मात्रै लेखिएको हुनाले र गुगलमा खोज्दा पनि सिन्जना नामकी नेत्री भेला नपरेको हुनाले यो गल्ती नै हो भन्ने प्रश्न हुन्छ। यी दुईवटा मुख्य गल्ती बाहेक पनि भाषागत रूपमा गल्ती भने सो विज्ञप्तिमा अनगिन्ती नै छन्। सामाजिक सञ्जालमा कृतिका थारूले औँल्याएका यी गल्तीहरूको बारेमा चर्चा गर्नुको सट्टा विज्ञप्तिको पूर्ण पाठ नै प्रस्तुत गर्नेछु। तर पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि गत शनिबार महानगर प्रमुख बालेनले सामाजिक सञ्जालमा यो बारेमा विस्तृत विवरण दिएका थिए। उनले दिएको विस्तृत विवरणको पूर्ण पाठपछि म नेपाली कांग्रेसको विज्ञप्ति पढेर सुनाउनेछु। बालेन लेख्छन्, निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन सम्बन्धमा सूचित हुन अनुरोध शीर्षकमा। काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती, मनोहरा नदी किनाराको कम्तीमा 20 मिटर भित्रको जग्गालाई र अन्य खोलाका किनाराको कम्तीमा 4 देखि 12 मिटर भित्रको जग्गालाई नेपाल सरकार मन्त्री परिषदको 2065 साल 8/1 गतेको निर्णयले निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन घोषणा गरेको थियो। काठमाडौँ महानगरपालिकाले त्यसलाई कार्यान्वयन गर्दै आएको थियो। सर्वोच्च अदालतमा मिति 2080 9/3 जारी परमादेशको पूर्ण पाठले सरकारी मापदण्डको साथै थप 20 मिटर जग्गालाई पनि निर्माण क्षेत्र निषेधित क्षेत्र घोषणा गरेको छ। उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प छैन।
उपत्यकाका नदी तथा खोलाहरूको तटीय क्षेत्रमा प्रवेश गर्ने विपत्तियुक्त बाढीको भेलले पनि परमादेशको औचित्यलाई थप पुष्टि गरेको छ। अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइनेछ। तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति मिल्ने छैन। तसर्थ नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। यस पृथ्वीका नदी तथा खोलाहरूको पनि अधिकार छ, प्रकृतिले पनि विद्रोह गर्न सक्छ। त्यसैले नदी तथा खोलाहरूको अधिकारको संरक्षण गरौं। यति गर्न सके मान्छेको घरमा खोला पस्ने छैन। हेर्नुहोस् सरकारी मापदण्ड तथा सर्वोच्च अदालतको फैसलाको सम्बन्धित अंश भनेर उनले दुईवटा फोटोहरू सेयर गरेका छन्। तिनमा ख नदीको बहाव क्षेत्र, सीमा क्षेत्र समेतको सीमाङ्कन सार्वजनिक क्षेत्रको संरक्षण सन्दर्भमा भनेर बागमती र यसका सहायक नदीहरूमा सालिन्दा आउने बाढीको उच्च तह हाई फ्लड लेभल समेतलाई दृष्टिगत गरी किनारामा के कति जग्गा दायाँ बायाँ छाड्ने भन्ने बारेमा नेपाल सरकार मन्त्रीपरिषदद्वारा मिति 2065 8/1 मा निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्ने, सो दूरीभित्र सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाउने, कुनै नदी वा खोलाको हकमा सीमा नतोकिएको भएमा किनाराबाट दायाँ बायाँ न्यूनतम 20 मिटर सीमा निर्धारण गर्ने, थप गरिएको दूरीमा हालसम्म कुनै संरचना नबनिसकेको अवस्थामा भए उक्त दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन घोषणा गरिएको हुँदा अब कुनै निर्माणको अनुमति प्रदान नगर्ने र कानून बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गरिएको अवस्थामा नदी किनारा क्षेत्रमा सडक, ढल वा प्रशोधन केन्द्र आदि संरचनाहरू निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानून बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने भनेर लेखिएको रहेछ। त्यस्तै नेपाल सरकारले निर्धारण गरेको मापदण्ड प्रस्तुत गरिएको छ। खोला किनारामा निर्माण गर्ने सम्बन्धमा देखाएको खोलाको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ देखाएका दूरी छोडी निर्माण गर्न पाइनेछ भनेर नम्बर 1 मा बागमती, विष्णुमती र मनोहरा खोलामा 20 मिटर, नम्बर 2 धोबी खोलाको हकमा धोबी खोला आयोजना भएको स्थानमा प्रोजेक्टको प्लानिङ अनुसारको दूरी र प्लानिङ बाहेकका स्थानमा 9 मिटर, नम्बर 3 नक्कु खोलामा 12 मिटर, नम्बर 4 बल्खु, कर्मनासा, कोइकु, साङ्ले र महादेव खोलामा 10 मिटर, नम्बर 5 कर्खुसी खोलामा 6 मिटर, नम्बर 6 टुकुचा, सामाखुसी र उपत्यकामा बग्ने अन्य खोलामा 4 मिटर र कुनै पनि खोला, खोल्सी र राजकुलो छोप्न पाइने छैन। नम्बर 7 मा हनुमन्ते खोला बग्ने क्षेत्रका नगरनुप गाविसहरूमा समेत खोलाको किनारबाट 20 मिटर छाडी निर्माण गर्न पाइने, साथै मापदण्डको परिच्छेद 2 को प्रकरण नम्बर 6(2 देखाए 1 र 2 मा रहेको एफएआर 1.25 को सट्टा 1.5 कायम गर्ने भनेर भनिएको रहेछ। यसरी सर्वोच्च अदालतले गरेको आदेश र त्यसअघि नेपाल सरकारको मन्त्रीपरिषदले गरेका निर्णयहरूको आधारमा महानगरले निषेधित क्षेत्रमा निर्माण गर्ने कार्य रोक्ने भनेको रहेछ। यसको विरोध गर्दै नेपाली कांग्रेसले विज्ञप्ति जारी गरेको हो। मेयर शाह नेतृत्वमा गरिएको कामहरूले नागरिकको हित र आवश्यकतालाई प्राथमिकता नदिएको ठहर गर्दै जारी गरिएको विज्ञप्तिको पूर्णपाठ यस्तो रहेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतका बागमती, विष्णुमती, धोबीखोला, मनोहरा, टुकुचा लगायतका नदी खोलाहरूको किनाराबाट दायाँ बायाँ 20 मिटर क्षेत्र छोडी मात्र निर्माण गर्न सकिने भनी नेपाल सरकारको मन्त्रीपरिषदबाट 2065 8/1 मा भएको निर्णय अनुसारको प्रावधानलाई थप 20 मिटर मापदण्डसहित पालना गरिनुपर्ने भनी सम्माननीय सर्वोच्च अदालतले मिति 2081 4/24 मा काठमाडौँ महानगरपालिका लगायतलाई उत्प्रेषणयुक्त जारी गरेको आदेशको सम्मान नेपाली कांग्रेस काठमाडौँ महानगर समिति गर्दछ। काठमाडौँ महानगर क्षेत्रभित्रका नदी नालाको किनारमा पशुपति, गुहेश्वरी, टेकु, पचली घाट, शोभा भगवती लगायतका शक्तिपीठहरू, घाटहरू, मन्दिरहरू र परापूर्व कालदेखि बसोबास हुँदै आएका पुराना बस्तीहरू पर्दछन्।
तर निर्णयले स्थानीय बासिन्दाहरूको पुरानो बस्ती, वासस्थान र धार्मिक सांस्कृतिक सम्पदाको अस्तित्व जोखिममा पर्ने तथा कालान्तरमा लेप हुने सम्मको अवस्था सिर्जना भएको नेपाली कांग्रेस काठमाडौँ महानगर समितिले महसुस गरेको छ। नेपालको संविधान 2072 ले नागरिकको सम्पत्ति संरक्षण गर्ने र आवास स्थानको मौलिक हकलाई सुरक्षित गर्ने व्यवस्था गरेको सन्दर्भमा हालको सर्वोच्च अदालतको फैसलाले महानगरवासीको आर्थिक, भौतिक, सांस्कृतिक र सामाजिक जनजीवनमा त्रास उत्पन्न गराएको यस बैठकले महसुस गरेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरवासीको हक हितमा समर्पित रहनुपर्ने, नगरवासीहरूको पक्षमा कार्य गर्नुपर्ने काठमाडौँ महानगरका जननिर्वाचित प्रमुखको हालसम्मको गतिविधि र निर्णयहरू नगरवासीको पक्षमा काम नगरेको स्पष्ट हुन्छ। कानुन बमोजिम नगरवासीहरूको हितका लागि फैसलाको पुनरावेदन गरी सम्पत्ति र वासस्थानको संविधान प्रदत्त हकप्रति ध्यान दिनुपर्नेमा कार्यपालिकाको बैठक वा कार्यपालिका सदस्यहरूसँग छलफल समेत नगरी काठमाडौँ महानगरका प्रमुखले एकल निर्णयबाट मिति 2081 4/30 गते राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचनाले नगरवासीलाई आतंकित बनाएको हुनाले महानगर प्रमुखको उक्त कार्यप्रति खेद प्रकट गर्दछौं। साथै काठमाडौँ महानगर प्रमुखको नेतृत्वमा गरिएका कामहरूले महानगरको हित र आवश्यकतालाई प्राथमिकता नदिएको ठहर गर्दै महानगरवासीको हक हितको संरक्षणका लागि यस विषयमा सम्बोधन गर्दै समस्या निराकरणका लागि राज्यका तिनै अङ्गमा ज्ञापनसहित अनुरोध गर्दै निर्णय नेपाली कांग्रेस काठमाडौँ महानगर समितिले गरेको छ। नीलकाजी शाक्य, सभापति नेपाली कांग्रेस काठमाडौँ महानगर समिति, सिन्जना सिंह नेत्री नेपाली कांग्रेस भनेर मिति 2081 5/20 मा यो विज्ञप्ति जारी गरिएको छ। यसबारेमा काठमाडौँ महानगरले अहिले भइरहेका बस्तीहरूलाई हटाउने नभएर नयाँ निर्माणका कार्यहरू मात्रै रोकेको पनि बताएको छ।
र त्यो परमादेशले चाहिँ दुई तिनवटा कुरा, एउटा प्रदूषणको पार्टमा नदीमा चाहिँ ढल मिसाइयो, फोहोर फालियो, त्यो ढल फोहोर फाल्ने काम गर्नु भएन भन्नेतिर एउटा फोकस भएको छ। अर्को नदीको यो किनाराबाट चाहिँ नि खाली छोड्नुपर्ने, नदीको सीमाङ्कनलाई थप्नुपर्ने भन्ने कुरा अहिले जुन 20 मिटरको कुरा आएको छ त्यो विषयमा बोलिएको छ। र त्यसै गरी अब त्यहाँ बनेका संरचनाहरूलाई यदि कुनै त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने, अरू सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भने ती भवनहरू पनि अधिग्रहण गर्नुपर्छ, जग्गा पनि अधिग्रहण गर्नुपर्छ र त्यो अधिग्रहण गर्दाखेरि प्रचलित कानुन बमोजिम अधिग्रहण गर्नु भनेर नेपाल सरकारको नाममा पनि परमादेश जारी गरेको छ। यसले गर्दाखेरि अब महानगरपालिका नक्सा पास गर्ने, भवन निर्माण गर्न अनुमति दिने निकाय भए हुनाले अदालतको फैसला सार्वजनिक भइसकेपछि त्यो अदालतको फैसला भनेको नेपालको संविधान अनुसार पनि ऐनभन्दा माथिल्लो हैसियतको हुन्छ। त्यो कार्यान्वयन गरेन भने फेरि निवेदकले चाहिँ अपहेलनामा पनि जान सक्ने सम्भावना हुन्छ र संवेदनशील प्रत्यर्थी विपक्षीहरूले चाहिँ त्यो फैसला बुझेर आफूले गर्नुपर्ने कामको लागि चाहिँ छिटोभन्दा छिटो फैसलाले दिएको निर्देशन पालना गर्नु कर्तव्य हुन्छ। जब अदालतको फैसलालाई अन्यथा नभएको अवस्थासम्म पालना गर्नुपर्छ। भोलि यो पनि रिभ्यूमा गएछ, भोलि यो निर्णय बदलेछ अथवा यो निर्णयमै परिमार्जन भएछ भने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो निर्णयलाई अहिले चाहिँ के छ भने भवन निर्माण त्यहाँ धेरैवटा निर्देशनमध्ये जम्मा जम्मी नगरपालिका त नक्सा पेस भइराखेको छ, नक्सा पेस हुने क्रममा पनि छन् भनेपछि अब नक्सा पास गर्ने कि नगर्ने त नगरपालिकाले त बोल्नु पर्यो। फैसला आइसकेपछि अब त्यहाँ केही भवन निर्माण नगर्नु भन्ने ठाउँमा नगरपालिकाले नक्सा पास गर्ने बित्तिकै त्यही नक्सा राखेर अपहेलना हुन सक्ने भावनाले यो फैसला यस्तो चाहिँ सार्वजनिक भएको छ। यहाँ भवन निर्माण काम मात्रै रोकिएको छ, अहिले अरू केही पनि रोकेको छैन। त्यहाँ सुक्री बिक्री पनि रोकेको छैन, भत्काउने पनि भनेको छैन, अधिग्रहण पनि गरेको छैन, केही पनि गरेको छैन। त्यो गर्न सक्ने कुरो पनि महानगरपालिकाको एक्लैले गर्न सक्ने कुरो पनि भएन र त्यो निर्णय ठिक कि बेठिक भन्ने विषयको बहस अर्कै हिसाबले हुन सक्ला।
विगतमा आएका बाढीहरू बस्तीमा पस्न थालेको अवस्थामा जनहितको लागि पनि नदीको बहाव क्षेत्रलाई सुरक्षित रूपमा खाली राख्नुपर्ने आवश्यकता देखिएको हो। यस विषयमा सर्वोच्च अदालतले दिएको आदेश र महानगरले गर्नुपर्ने कार्यको बारेमा यसअघि महानगर बैठकमा पनि कुरा उठेको थियो। अहिले नेपाली कांग्रेसले जारी गरेको यो विज्ञप्तिको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो साँच्चै नै जनताहरूको हितको लागि जारी गरिएको विज्ञप्ति हो त? तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।